नेपालमा नेता छैन, पदाधिकारी मात्रै छ के।
ट्याग मात्रै,
पदाधिकारी भएको कारणले देश बन्दैन, नेता भए त उहिले देश बनिसक्थ्यो नि त।
ट्याग मात्रै।
हामीले तिरेको कर जम्मै भ्रष्टाचार तस्कर गरेर चाहिँ उनीहरू पस्ने बाहेक केही पनि छैन।
अँ
हामीले तिरेको कर सही सदुपयोग हुने भनेदेखि त इङ्ल्यान्ड जस्तै, युके जस्तै, होइन अमेरिका जस्तै देश हुन्थ्यो होला नि त।
अँ अँ
तर एउटा कुरो, राज्य कति निष्ठुर छ, तपाईँ हामी सानो मान्छेलाई कर छुट दिँदैन, तर अवसरमा छुट दिन्छ।
औ व्यापारीलाई।
नातावाद, कृपावाद, व्यापारीहरूलाई मात्रै दिने हुन देश उँभो लागेन कि।
अँ बट्टीलाई। ओ मन रुयो कि हाँस्यो दाइ?
तर आज यो देख्दा कता कता होइन मन रोइरहेको छ। यो स्वर्गीय ठाउँलाई नरक नारकीय बनाउनेहरू नेता नै हुन्। रिस उठ्छ। तपाईँले सिङ्गापुर भन्नुभयो, सिङ्गापुर क्षेत्रमा म अब जान्छु नि त।
अँ
मेयर साहेब बालेन शाह त अलिक भिजन भएको मान्छे हो।
अँ
देशमा भ्रष्टाचारविहीन मान्छे पनि हुँदो रहेछ, नेता हुँदो रहेछ भन्ने चाहिँ बालेन शाहले देखाउनु भयो।
देखाउनु भयो।
त्यसै कारण बालेन शाहलाई म सेल्युट गर्छु कि नयाँ युवाहरूमा चर्चित भनेको त हर्क साङपाङ, बालेन र गोपी हमाल हुन्।
अँ
यस्ता यस्ता मान्छे भयो भने त देश त हेर्नुहोस् त कहाँ हो कहाँ नि कहाँ स्वर्ग जस्तै हुन्थ्यो नि।
स्वर्ग जस्तो, नेपाल स्वर्ग जस्तै हुन्छ।
हिजोको अवसरवादीहरूले होइन यी तिनजना जस्ता होइन युवा प्रतिभालाई चाहिँ निश्चित बनाउन खोजिरहेको कारणले गर्दा देश उँभो लागेन।
अँ टोपो कसले अब
हिजोका पुराना नेताहरूले पनि अब तिनजनाको भिजनलाई पिछा गरेर जानुपर्छ। किनभने अघि नै भने भ्रष्टाचार रहित नेता पनि त हुँदो रहेछ नि त।
हुन्छ।
तर अरू सब के छ, भ्रष्टाचार भ्रष्टलाई चाहिँ दङदङ्गी गनाएका नेताहरू भएको कारणले देश उँभो लागेन। पार्किङ हुन्थ्यो होइन, पार्किङ हुँदा त्यसको लामो कहानी छ, नबोलाउँ।
हो
यो देख्दाखेरिमा कतै नेपालमा पुनर्जागरण सुरु भयो कि भन्ने मलाई अनुभूति भएको छ।
अह फिल भएको छ।
त्यही हेर्न
शमशेरको पालाको जस्तो चाहिँ नि बनाउने भनेर यो भूमिगत तारहरूको व्यवस्थापन, पाथहरू चाहिँ नि ठुलो बनाएको भन्ने कुराहरू सुनेको थिएँ र हेरी पनि सकेको थिएँ।
कस्तो लाग्यो त दाइ न्यु रोड काठमाडौँ सहर अथवा नेपाल?
पुनर्जागरण सुरुवात हुन थाल्यो। धेरै फरक नि त। पहिला यहाँनिर
पहिलाको फोटोहरू हेर्दाखेरि सबै सेतो होइन, अनि हरियो चाहिँ नि पुरा त्यो यो चाहिँ नि बेलायतबाट ल्याएको प्रविधि युज गरेर बनाएको जस्तो देखिन्थ्यो। अहिले त्यही अपनायो भने चाहिँ नि राम्रै होला। हामी कहाँ प्रजातन्त्र आएको धेरै दुई तिनचोटि आइसक्यो, त्यो परिवर्तन परिवर्तन होइन। अब फोहोर मैला हेर्नुहोस्, अब पहिला फोहोर मैलाको कुराले गर्दाखेरि कति अब जे कुरा गर्दा पनि फोहोर मैला, विद्युतको कुराहरू यस्तै दलबाट निर्वाचित भएकाहरूको चाहिँ नि दलले जे भन्यो त्यही गर्ने। अब उहाँ त स्वतन्त्र रूपमा उठ्नु भएको छ, उहाँले चाहिँ नि यो मेयरको पावर कस्तो छ भन्ने कुरा त प्रष्ट पारिसक्नुभयो। एक्सन लिएपछि उहाँले गरिहाल्नुहुन्छ र बालेन जस्तो गर्नु पर्यो भन्ने चाहिँ नि विचारहरू छन्। एकैचोटि आउँदाखेरि त अब पहिला लथालिङ्ग ठाउँमा एकैचोटि परिवर्तन देख्दा त झुकिहाल्छ नि जो पनि।
र अहिलेको सुन्दा फरक भएर आयो।
अँ
हेर्दाखेरिमा यो जुन रूपमा छ नि, यो देख्दाखेरिमा कतै नेपालमा पुनर्जागरण सुरु भयो कि भन्ने मलाई अनुभूति भएको छ।
अँ अह
त्यही हेर्न लगभग
फिल भएको छ, फिल भएको छ, परिवर्तन भएको छ काठमाडौँ सहर अथवा नेपालभरि नै।
पुनर्जागरण सुरुवात हुन थाल्यो। पुनर्जागरण रिनाउन्स एज चाहिँ सुरु हुँदैछ कि भन्ने चाहिँ मलाई लाग्यो, मलाई खुसी लाग्यो। तपाईँहरू पत्रकार बन्धुहरू पनि यसलाई चाहिँ हाइलाइट गर्नको निम्ति चाहिँ आउनुभयो होइन, खुसी लाग्यो।
होइन, न्यु रोडमा चाहिँ तपाईँ
हजुर,
न्यु रोडमा आउने बित्तिकै तपाईँले कतिको फरक पाउनुभयो न्यु रोड?
धेरै फरक नि त। पहिला यहाँनिर पार्किङ हुन्थ्यो होइन, पार्किङ हुँदा त्यसको लामो कहानी छ, नबोलाउँ।
हो। अँ
अहिले चाहिँ जे होस् होइन, यो सडक फुटपाथ चाहिँ बढाइयो, सानो बनाइयो, हामीलाई पनि सहज भइरहेछ।
अँ अँ अँ
अझै यसमा झन् साह्रो रङ्गरोगन दिँदा त एकदम खुसी छ।
सुनमा सुगन्ध भयो दाइ?
सुनमा सुगन्ध भएर चाहिँ आयो भाइ।
होइन, विदेशीहरू पनि छक्क परेछन्, तपाईँ त छक्क पर्नु भयो होइन?
हजुर
हेर्नुहोस् त, विदेशीहरू सेल्फी खिच्न थालेछन् न्यु रोडमा आएर, भिडियो खिचेर अब कता पठाएको हुन्, के गर्ने हुन्, विदेशीहरू पनि छक्क परेछन् न्यु रोड देखेर।
हजुर, एउटा कुरो नि, म योभन्दा 4-5 अगाडि युके पुगेर आएको है।
अँ
तर युकेको कुरो र यहाँको कुरो त कम्पेयर नगरौँ, तर त्यहाँको निट एन्ड क्लिन सरसफाइ देख्दाखेरि म अचम्मित भएँ कि, अचम्मित भएँ।
अँ अचम्मित हुनुभयो। होइन, यो देशमा पनि हुन्थ्यो होला नि दाइ, यो देशमा पनि त्यस्तो हुन सक्थ्यो होला नि त।
र उनीहरूको घरहरू पनि छ। हजुर, हुनु पर्थ्यो, हुन सक्थ्यो।
राम्रो नेता जन्मेको भए, तपाईँले भने जस्तो युग परिवर्तन गर्ने खालका मान्छे आएको भए, आएर पनि अब के केमा बिजी भयो उनीहरू, युगतिर परिवर्तन होइन, नेपाल परिवर्तनतिर लागेनन् उनीहरू, अरू अरूतिर परिवर्तन गर्नुतिर लागे।
हजुर, लागेन, लागे, एकदम ठिक हो।
दाइले भने जस्तै बोल्नै नहुने छ यहाँ,
नेपालमा नेता छैन, पदाधिकारी मात्रै छ के।
ट्याग
पदाधिकारी भएको कारणले देश बन्दैन, नेता भए त उहिले देश बनिसक्थ्यो नि त।
मात्रै झुन्डाउँछन् मन्त्रीज्यू भनेर, प्रधानमन्त्रीज्यू भनेर, हो ठ्याक्कै।
त्यति नै हो के। सबै हामीले तिरेको कर जम्मै भ्रष्टाचार तस्कर गरेर चाहिँ उनीहरू पस्ने बाहेक केही पनि छैन।
अँ
हामीले तिरेको कर सही सदुपयोग हुने भनेदेखि त इङ्ल्यान्ड जस्तै, युके जस्तै, होइन अमेरिका जस्तै देश हुन्थ्यो होला नि त।
अँ अँ
तर एउटा कुरो, राज्य कति निष्ठुर छ, तपाईँ हामी सानो मान्छेलाई कर छुट दिँदैन, तर अवसरमा छुट दिन्छ।
औ व्यापारीलाई।
नातावाद, कृपावाद, व्यापारीहरूलाई मात्रै दिने हुन देश उँभो लागेन कि।
अँ बट्टीलाई। ओ
तर आज यो देख्दा कता कता होइन मन रोइरहेछ।
मन रुयो कि हाँस्यो दाइ? आँसु तिलिमिली देख्छु आँखामा
त्यो त होला आफ्नो कुरो त पत्रकारले देख्ने सही कुरो हो, तर यथार्थ कुरो चाहिँ मलाई अलिकति रिनान्सा पुनर्जागरण एज कतै सुरु भयो कि भन्ने लाग्छ, तर रिनान्सा एजलाई छेक्ने नेताहरू नै छन्।
है। छन् अझै पनि होइन, छिड्की लाउने, खुट्टा तान्ने, हात तान्ने, पछार्ने काम भइरहेछ।
अब के भन्नु त, त्यो त उनीहरूको बानी कल्चरै हो, दुःख लाग्छ नि त हो।
दुःख लाग्छ दाइ।
र तपाईँहरू पत्रकार आएर निष्पक्ष भएर तपाईँले गरिदिनुपर्छ। पत्रकारहरू पनि कतिपय त है चित्त नदुखोस्, पार्टीका झोलेहरू हुन्छन्, त्यसै कारण तपाईँहरू त फियर हुनुहुन्छ होला।
हो हो, ठ्याक्कै भन्नुहोस् आज तपाईँले।
पार्टीको झोले नभइकन यथार्थ कुरो चाहिँ तपाईँले व्यक्त गर्नु पऱ्यो भने यस यस राष्ट्रको झोले हुनु पऱ्यो।
देशको झोले हुनु पर्यो, राष्ट्रको झोले हुनु पर्यो, विकासको झोले हुनु पर्यो, जनताको झोले हुनु पर्यो, त्यो हुनु पर्यो होइन दाइ?
एकदम ठिक ठिक ठिक, एकदम त्यही हुनु पऱ्यो कि।
होइन, युकेमा तपाईँ बस्नुभयो होइन, इङ्ल्यान्डमा बस्नुभयो तपाईँ, युके र इङ्ल्यान्ड भनेको त एउटै ठाउँ भयो। त्यहाँको परिवर्तन अब अहिले काठमाडौँको परिवर्तन देख्दाखेरि अहिले पनि यो ठाउँलाई सिङ्गापुर जस्तो देख्न थाले भन्दैछ नि दाइ जनताहरूले।
उँभो सिङ्गापुर हेर्नु चाहिँ बाँकी छ, म गएर हेर्छु।
हो, युकेको अलिकता झल्को आउन थालेको हो यो न्यु रोडमा पनि।
तर एउटा कुरो नि लगभग, तर एउटा पत्रकार बन्दर हो नि, विदेशमा देशप्रतिको धेरै माया हुन्छ, नेपालमा हुँदैन।
हजुर, हो,
देशको माया कसलाई मात्रै हुन्छ भन्दा लगभग मलाई लाग्छ राजालाई मात्रै हुँदो रहेछ, मेची टु महाकाली।
जो परदेशमा छ, जो घर देशमा छैनन्
तर सब नेताहरू यहाँ अहिले अमेरिकन भिसा दियो होइन, युकेको भिसा सबै जान्छन्, तपाईँहरू पनि जानु सक्नुहुन्छ नि।
होइन। यहाँ एउटा राजा हटाएर यहाँ हजारौँ छोटे राजाहरू आएर बर्बाद पारे भन्छन् नि।
लगभग त्यस्तै त्यस्तै अनुभूति भइरहेछ भनौँ न होइन। तर के भन्दा एउटा देशप्रतिको मायामा म युके घुम्दै जाँदा एउटा युकेमा पनि माग्नेहरू हुन्छन्, तर उनीहरू त्यसै माग्दैनन्, कला बेचेर माग्छ।
हो, होमलेस पिपुलहरू हुन्छन्। हो
उनीहरू दिनभरि गिटार बजाएको हुन्छ, हार्मोनियम बजाएको हुन्छ होइन।
हो हो
तर त्यस एक दिन एउटा युवा, तपाईँहरू जस्तो युवा चाहिँ बसेर माग्दै थियो कि, तर धेरै माग्दैन नि, पेन्स मात्रै टोक्री थाप्छ।
हो हो ए अँ
अनि मैले फोटो खिच्दा एउटा त्यहाँको गोरेनीले मलाई यस्तो गाली गर्यो कि तिमी टुरिस्ट हौ, इन्जोय गर, तर फोटो नखिच,
अँ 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 ओके, ओहो
यो ग्रेट ब्रिटेन हो भन्छ, देशको बेइज्जत नगरोस् भन्छ। तर नेपालमा त हेर्नुहोस् त, जुम्रा मारेका होइन, यहाँ देश बेचेकालाई चाहिँ जान्छ।
ओहो, देश बेचा छन् नेताहरूले। हो
त्यसै कारणले गर्दा अरू देश र हाम्रो देशमा त कहाँ हो कहानी, तर हाम्रो देश स्वर्ग छ, यस्तो देश कहीँ पनि पाउँदैन।
हो, पाउँदैन।
यहीँ तपाईँ चिसो ठाउँमा जानुहुन्छ भने माथि झर्नुहुन्छ, न्यानोमा अझै तातोमा झर्नुहुन्छ, तल झर्नुहुन्छ।
ओ
त्यस्तो स्वर्गीय ठाउँ, यो स्वर्गीय ठाउँलाई नर्क नारकीय बनाउनेहरू नेता नै हुन्,
ओ,
मलाई त्यस्तो लाग्छ। तपाईँले सिङ्गापुर रिस उठ्छ, तपाईँले सिङ्गापुर भन्नुभयो, सिङ्गापुर क्षेत्रमा म अब जान्छु नि त, कस्तो छ हेर्छु, अब गर्छु, त्यसपछि फेरि हामी भेटौँ।
रिस उठ्छ दाइ तपाईँलाई पनि? जानुहुन्छ, हेर्नुहुन्छ, सिङ्गापुर र न्यु रोडलाई कम्पेयर गर्नुहुन्छ। अब
भेटे।
के भन्नुहुन्छ मेयर साहबलाई? यसरी तपाईँ विश्वास आँखा चिम्लेर गर्नुभएको छ, मेयर साहबले गर्यो भन्नुभएको छ, यो पुरुष जन्म्यो भन्नुभएको छ, किन यति धेरै विश्वास लाग्छ बालेन शाहको?
अब मेयर साहेब बालेन शाह त अलिक भिजन भएको मान्छे हो होइन, ऊ पढे लेखेका मान्छे हो होइन, इन्जिनियरिङ भयो, उनले नयाँ सोच नयाँ विचार लिएर चाहिँ उहाँ आउनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
अँ अँ अँ
र देशमा भ्रष्टाचार विहीन मान्छे पनि हुँदो रहेछ, नेता हुँदो रहेछ भन्ने चाहिँ बालेन शाहले देखाउनु भयो।
देखाउनु भयो, सेल्युट गर्नुहुन्छ।
त्यसै कारण बालेन शाहलाई म सेल्युट गर्छु कि वास्तव एकदम सेल्युट गर्छु।
हर्क साम्पाङ, गोपी हमाल, बालेन शाह जस्ता मान्छेहरू मिलेर अब देश हाँक्नुपर्छ भन्छ नि, जनताहरूको धारणा के छ?
अहिले त नयाँ युवाहरूमा चर्चित भनेको त तिनजना हुन्, हर्क साम्पाङ, बालेन र गोपी हमाल हुन्।
अँ अँ गोपी हमाल
यस्ता यस्ता मान्छे भयो भने त देश त हेर्नुहोस् त
कायापलट हुन्छ नेपाल?
कहाँ हो कहाँ नि कहाँ स्वर्ग जस्तै हुन्थ्यो नि।
स्वर्ग जस्तो नेपाल स्वर्ग जस्तै हुन्छ?
तर त्यस्ता यी
अहिले त नर्क बनाए भन्छन्, देशमा युवाहरू बस्न चाहन्नन्, अपर्च्युनिटी छैनन्, कल कारखाना बेचे भन्छन्।
हिजो हजुर हिजोको अवसरवादीहरूले होइन यी तिनजना जस्ता होइन युवा प्रतिभालाई चाहिँ निश्चित बनाउन खोजिरहेको छ।
अँ टोपो
त्यसै कारणले गर्दा देश उँभो लागेन।
कसले
अब तर क्रमशः बिस्तारै देश उँभो सुधार उन्मुख विकास उन्मुख हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
के भन्नुहुन्छ त, के सल्लाह सुझाव दिन चाहनुहुन्छ? तपाईँले 3-4 जना भनिराख्नु भएको छ, उहाँहरूको कानसम्म पुगोस्, उहाँहरूको आँखासम्म पुगोस् तपाईँको आवाज।
हिजोका शास्त्रीय पुराना नेताहरूले पनि अब तिनजनाको भिजनलाई पिछा गरेर जानुपर्छ र मात्रै देश उँभो हुँदो रहेछ भन्ने चाहिँ उनीहरूले पनि सोच्नु पऱ्यो।
अँ अँ
र अहिलेका युवाहरू नेताहरू छन्, उनीहरूले पनि अब अझ नयाँ सोच नयाँ विचारले चाहिँ अगाडि बढ्नुपर्छ। किनभने अघि नै भने भ्रष्टाचार रहित नेता पनि त हुँदो रहेछ नि त, तर अरू सब के छ भ्रष्टाचार भ्रष्टलाई चाहिँ दङदङ्गी गनाएका नेताहरू भएको देश उँभो लागेन। पत्रकार बन्धुहरू तपाईँहरूले पनि होइन। मलाई बोल्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हुन्छ हुन्छ, हामीसँग बोलिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद छ।
Thank you so much.
हस् हस्।
मा धेरै कुरा सुने कि यो चाहिँ नि अब जुद्ध शमशेरको पालाको जस्तो चाहिँ नि बनाउने भनेर, र यो भूमिगत तारहरूको व्यवस्थापन, सडक चाहिँ नि छोटो अनि त्यो चाहिँ नि पाथहरू चाहिँ नि ठुलो बनाएको भन्ने कुराहरू सुनेको थिएँ र हेरी पनि सकेको थिएँ।
कस्तो लाग्यो त दाइ न्यु रोडको मुहारको परिवर्तन भएको छ भनेर जनताले भनिरहेछ?
अहिले त यो अहिले मुहार त अब के भन्ने, अब एकदम नयाँ, पुरा नयाँ। अनि यो चाहिँ नि जुन यो अपनाएको यो प्राविधिकहरू अपनाएर बनाएको चाहिँ नि हेर्दा चाहिँ एकदम राम्रै छ, राम्रै छ।
राम्रै छ।
यो चाहिँ नि निरन्तरता दिनुपर्ने
होइन तपाईँले भन्नुभयो नि जुद्ध शमशेरको पालामा यस्तै थियो त दाइ, तपाईँ त अब सानोमा हिँड्नुहुन्थ्यो होला नि।
होइन। अब यो पहिलाको फोटोहरू हेर्दाखेरि सबै सेतो होइन, अनि हरियो चाहिँ नि पुरा त्यो यो चाहिँ नि बेलायतबाट ल्याएको प्रविधि युज गरेर बनाएको जस्तो देखिन्थ्यो। अहिले त्यही अपनायो भने चाहिँ नि राम्रै होला, राम्रो हुन्छ, राम्रो हुन्छ,
राम्रो हुन्छ। होइन त तपाईँको अगाडि त अघि विदेशी पर्यटकहरू फोटो खिच्दै हिँडिरहेछ न्यु रोडको मुहार, विदेशीहरू नेपाली मात्र नभएर विदेशीलाई नै मन परेछ।
मनपर्छ नि। अब कति मात्र त्यो मठ मन्दिरहरू मात्र देखाउने होइन। अब यसो हामी कहाँ पनि यसो पाश्चात्य शैलीको चाहिँ नि घरहरू छ हामी भन्ने, उनीहरूलाई चाहिँ नि भान होस् न, राम्रो हुनु पर्यो, देखाइराख्नु पर्यो।
परिवर्तन महसुस तपाईँले पनि गर्नुभएको छ
परिवर्तन त यो कस्तो छ भने ठुलो परिवर्तन मात्र परिवर्तन हुँदैन। हामी कहाँ प्रजातन्त्र आएको धेरै दुई तिनचोटि आइसक्यो, त्यो परिवर्तन परिवर्तन होइन, सानो सानो कुराहरूले चाहिँ नि परिवर्तन हुन्छ होइन। सानोबाट सुरु हुने, जस्तै अब फोहोर मैला हेर्नुहोस्, अब पहिला फोहोर मैलाको कुराले गर्दाखेरि कति अब जे कुरा गर्दा पनि फोहोर मैला, विद्युतको कुराहरू, यस्तै यो चाहिँ नि लाइटको कुराहरूले गर्दा अहिले त्यस्तो कुरा छैन। अब अर्कै सोच्ने बेला भइसक्यो कि त्यो यही सानो सानो कुराहरूले नै हो परिवर्तन भनेको।
होइन?
एकदमै एकदमै परिवर्तन छ यसमा।
मेयरको पावर, उपमेयरको पावर होइन, स्थानीय सरकारको पावर देखाइदिए भन्छ नि, हो त दाइ?
हो त नि। अब तपाईँको यो चाहिँ नि दलबाट निर्वाचित भएकाहरूको चाहिँ नि दलले जे भन्यो त्यही गर्ने। अब उहाँ त स्वतन्त्र रूपमा उठ्नु भएको छ, उहाँले चाहिँ नि यो मेयरको पावर कस्तो छ भन्ने कुरा त प्रष्ट पारिसक्नुभयो। हरेक कुरामा उहाँले चाहिँ नि, उहाँ चाहिँ नि कम बोल्नुहुन्छ होइन, उहाँको चाहिँ नि एक्सन हुन्छ, एक्सन लिएपछि उहाँले गरिहाल्नुहुन्छ। र धेरै कुराहरू अब मैले बोल्नुभन्दा पनि तपाईँहरूले चाहिँ नि हरेक कुरामा इन्टरभ्यू लिइराख्नु भएको छ, कतिको इन्टरभ्यूमा सबैको कुरामा उहाँको वाह वाह नै छ। अब उहाँको नाउँ नै पुगिरहेछ क्या अहिले। अब कसैले केही गर्नलाई पनि बालेन जस्तो गर्नु पर्यो भन्ने चाहिँ नि विचारहरू छन् होइन। सबैले चाहिँ नि अब गरिराखेको कुरालाई नै त साथ दिने हो। अब नगर्दाखेरि अब त्यत्रो के भन्छ मेयरहरू उठिसकेका छन्, उहाँहरूले गरेको कुराहरू र अहिलेकोमा त धेरै परिवर्तन छ। अब म मात्र होइन, अब यहाँ सबैलाई जतिजनाले तपाईँ इन्टरभ्यू लिनुभएको छ उहाँहरूले चाहिँ नि परिवर्तन त महसुस गरेकै छन् नि। अब मान्छेहरू अब अस्ति एउटा यहाँ इन्टरभ्यू दिइराखेको थियो, बुढी आमाहरूले चाहिँ नि इटहरीबाट झापाबाट आएर चाहिँ नि उहाँ बालेनले बनाएको छ के कस्तो छ भनेर हेर्न आएको छन्। अचम्म लाग्दो यहीँ बसेर हामी अहिले आज मात्र अलिक फुर्सद भएर यहाँ चाहिँ नि हेर्न आउँदा तपाईँ भेट्यो, ठिकै छ, जे पनि राम्रै छ। अब यो यसलाई एकदम पोजिटिभ नै लिनुपर्छ होइन। र अब
धेरै मान्छे झुकियो दाइ, तपाईँ झुकिनु भएको भएन न्यु रोडमा?
झुकियो भन्नाले पनि यो चाहिँ कस्तो भने एकैचोटि आउँदाखेरि त अब पहिला लथालिङ्ग ठाउँमा एकैचोटि परिवर्तन देख्दा त झुकिहाल्छ नि जो पनि होइन। अब यो रङ लगाउँदाखेरि हेर्नुहोस् न अब कस्तो हुन्छ। अब यो मेरो विचारमा उहाँले अब यो साइनबोर्डहरू पनि यो एकै नासको गर्नु होला होइन, अलिकति उहाँहरू घर त्यस्तो गऱ्यो भने अलि चाहिँ नि अब अलिकति पाश्चात्य प्लस हाम्रो यो आफ्नो मौलिक भएको हिसाबले चाहिँ नि त्यो गर्दा राम्रै हुन्छ।
यो होर्डिङ बोर्डहरू नि एकैनास हुनु पर्यो लगभग।
त्यसमा कसैले विरोध गर्ने भन्न भने सपोर्ट नै हुन्छ।
कतिपय साथीहरूले पहिला विरोध, तपाईँले भने जस्तो विरोध पनि उठ्नु भएको थियो, अहिले त्यही विरोध गर्ने साथीहरू यहाँ समर्थनमा उत्रिनु भएको छ भन्ने सुनिरहेको छौँ।
हो, त्यो चाहिँ नि हो। अब नबुझेको हो पहिला, अब के हो अचानक भइराखेकोलाई के गर्दाखेरि के होला कि भन्ने डर होला होइन। अब यो यसको प्रत्यक्ष यो चाहिँ नि रिजल्ट हेर्दाखेरि त मान्छेहरूको चाहिँ नि पब्लिकहरूको रियाक्सनहरू हेर्दा त धेरै राम्रो छ नि। यसमा चाहिँ नि ठोकठाक भएर हिँड्नुपर्ने, अझ यसमा अझ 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 धेरै कामहरू गर्नु बाँकी छ उहाँले सायद।
के छ सल्लाह सुझाव ठ्याक्कै भन्नुहोस् त महानगरको
अब यसमा महानगरको अब मेयर साहबलाई चाहिँ नि के भने यसमा यो चाहिँ नि अब बाटो चौडा भन्दा पनि यो फुटपाथहरू चौडा गर्नुभयो, यो रङ रोगनहरू यो साइनबोर्डहरू सबै गर्नुहुन्छ होला। तर यहाँ चाहिँ नि वान वे गर्दाखेरि अझ राम्रो होला जस्तो छ होइन। वान वे गरिदियो भने धेरै नै हुन्छ, किनभने पार्किङको व्यवस्था गरिदिइसकेको छ। त्यसले वान वे गर्दा ठुल्ठुलो गाडीहरू आउनु नआउने, अरू मोटरसाइकल साइकल र मान्छे मात्र हिँड्ने हिसाबमा त्यो गर्दाखेरि चाहिँ नि यहाँ धेरै नै हुन्छ। र यसो गर्दाखेरि यहाँ व्यापार कम होला भन्ने होइन, यो क्षणिक कम हुन्छ होइन, तर दीर्घकालीन रूपमा धेरै हुन्छ।
दीर्घकालीन रूपमा राम्रो
अब केही दिन त अब आफूले चाहिँ नि कम महसुस त हुन्छ, सधैँ भिड भइरहेको ठाउँमा नहुन सक्ला होइन, तर दीर्घकालीनमा चाहिँ नि धेरै राम्रो हुन्छ। यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि अन्यथा सोच्नै पर्दैन। अब अस्तिको भन्दा पनि त यहाँ हेर्नु न, मान्छेको कमी त हुँदै हुँदैन।
चहल पहल बढेको छ अहिले। तपाईँको व्यापारी साथीहरू त धेरै हुनुहुन्छ यहाँ, के भन्नुहुन्छ, कतिको पोजिटिभ हुनुहुन्छ अहिले महानगरको काम?
छ यसमा पोजिटिभ नै। पहिला त सुरुमा उहाँहरू पनि डराएका थिएन होइन साथीभाइहरू, तर पछि चाहिँ नि यहाँ धेरै नै बढेको देखिन्छ। किनभने व्यापार कसैले पनि अहिले मिडियामा आएर मेरो व्यापार घट्यो, मेरो यस्तो भन्ने, अब संसारमै रिसेसन जस्तो भइराखेको छ होइन। तर त्यो हिसाबले हेर्दाखेरि यहाँ चाहिँ यहाँको चहलपहल हेर्दाखेरि घटेको जस्तो लाग्दैन।
खुसी हुनुहुन्छ यहाँको नजरा देख्दाखेरि, परिवर्तन देख्दा?
अब हामी त बाहिर अब यो वडाबाट बाहिर छु, अलिक खुसी नै छु, कस्तो छ भनेर हेर्न आएको छु होइन। तर यहीँको मान्छेहरू चाहिँ नि बिस्तारै अब चाहिँ नि महसुस गर्दैछ यस्तो हुनुपर्ने रहेछ भनेर।
हुन्छ, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद मनोजजी, welcome.
अजीब लगता है मुझे नेपाली में बोलना।
थोड़ा दुई शब्द।
है हिंदी में बता दूँ तो बढ़िया।
ए ठीक है, ठीक
उनका एक सॉन्ग है, सॉन्ग जो है ना वो थोड़ा राजनीतिक के ऊपर बनाया गया है, जिसमें ऐसा बताया गया क्या नाम है, जो नेता होता है कोई काम नहीं करते हैं, उसमें ये बताया गया।
है।
इतना ही याद है ऐसे।
आप भी सिंगर हो,
नहीं नहीं, सिंगिंग नहीं, मैं ब्लॉगर हूँ एक।
ब्लॉगर हो?
हाँ।
कुछ आता है तो एक दो लाइन सिंगिंग?
नहीं, सिंगिंग नहीं आता ज़्यादा।
नेपाली भाषा आपको, नेपाली ल्याङ्ग्वेज थोड़ा थोड़ा?
नहीं, थोड़ा थोड़ा ही आता है। एक से हो गया, अभी प्रैक्टिस कर रहा हूँ। एक तो हो गया हजूर, जैसे हम हिंदी में बोलते हैं हाँ जी, वो इसका मतलब हो गया हजूर।
हजुर।
जैसे हम बोलते हैं कैसे हो आप, जैसे हो गया तपाई कैसे छ, बस इतना ही ज़्यादा, इतना ही पता चल रहा है धीरे धीरे करके।
के तपाईँलाई कस्तो छ? ठिक छ। आपका वो मकसद होता है ना मेयर साहब का भेटने के मकसद क्या है? If आप मेयर साहब को भेटेंगे तो क्या कहेंगे मेयर साहब को फर्स्ट भेट में?
वो सरप्राइज ही है उनसे, उनके पास मिलूंगा ना जब भी उनको ही बोलूँगा।
उनको बोलूँगा, मीडिया में नहीं खोलूँगा।
उनसे मेरे को ना हिम्मत मिलती है, हिम्मत यानी उन्होंने ऐसा जो काम किया तो एक हिम्मत मिलती है उनके जैसे बनो। जो आजकल का युग है ना, जो सोचते नहीं है, या सोचो तो उनके जैसे ही करने की सोचो, या तो उनके हटके करके सोचो, हिम्मत बहुत मिलती है उनसे।
और लोग तो कहता है इंडिया नेपाल भाई भाई है, वो सर है ना, रहन सहन लैंग्वेज भी सिमिलर सिमिलर है, रोटी बेटे का संबंध भी बोलता है।
रोटी बेटी का
कैसा लगा आपको इंडिया और नेपाल का जो है ना सिचुएशन है, इन्वायरमेंट है, क्या क्या चेंज लगा आपको इंडिया और नेपाल में?
संबंध
नेपाल में बहुत सपोर्ट मिल रहा है। और मैं इंडिया में था, मैं राजस्थान में तो सपोर्ट नहीं मिला। वो ऐसे होता है क्या नाम है, आप उनके पास खड़े भी नहीं हो सकते हो राजस्थान के लोगों के पास, इतना वो है।
क्यों, क्या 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 फर्क होता है उधर और इधर?
वो इधर है, आप आराम से घूम सकते हो, ट्रैवल यहाँ पे सपोर्ट मिलता है। और इंडिया में कोई कोई ऐसे राज्य है जिसमें आप रुक नहीं सकते हो रात को भी।
दिक्कत होता है, बहुत प्रॉब्लम होता है
हाँ, दिक्कत होता है बहुत ज़्यादा, क्योंकि मैंने 16 स्टेट कवर किया था, मुझे पता है कैसे किया है, बिना पैसों, विदाउट मनी।
Without money.
अब भैया ने तो देखा भी है मेरा वीडियो, और बिना पैसे 10 रुपये से घर से निकला था जब 150 रुपये लेके, और 140 रुपये खर्च हो गए मेरे ऊपर भी नहीं, वो कोई गरीब था उनकी हेल्प की थी मैंने, ये मैंने अपना नहीं सोचा था, उनका सोचा था, और अभी भी 10 रुपये ही है।
10 रुपए से। नेपाली लोग कैसा लगा आपको? नेपाली लोग बढ़िया है, उसका फ्रेंडली बिहेवियर है ना?
नेपाल लोग बढ़िया है, बढ़िया है। हाँ, बहुत अच्छे वो लोग होते हैं, यानी वो ऐसे होते हैं, आप मजबूरी में हो ना, वो आपकी हेल्प करेंगे। ऐसा नहीं है वो हेल्प नहीं करते, हेल्प करते हो, बहुत ज़्यादा हेल्प करेंगे।
नेपाली खाना कैसा लगा आपको?
खाने के तो भैया पूछो ही मत।
पूछे ही मत।
खाना इतना बढ़िया ना, जब यहाँ तक अभी तक मैंने रोटी नहीं खाई है, ऐसे तो मैं 6 महीने से रोटी नहीं खाई है, राइस ही।
दाल भात खाते हैं आप?
हाँ, यही चल रहा, बहुत बढ़िया है, बहुत बढ़िया दाल भात, हाँ बहुत बढ़िया।
दाल भात बहुत अच्छा लगता है। ढेँडो खा लिया आपने? ढेँडो सिस्नो आपको पता है?
और ढेरों के बारे में सुना है पर खाया नहीं अभी, बहुत बार टिकटॉक पे देखा है मैंने उसको, पर खाया नहीं
अब हम लोग खिलाएंगे। अब
अब खिलाएंगे, चिंता नहीं।
है।
क्या बोलना चाहते हैं आप मीडिया में? वो मेयर साहब भी, मेयर साहब ये वीडियो देखता है तो मेयर साहब को क्या बोलना चाहते हैं आप?
मैं यही बोलना चाहूँगा सर, पहले तो नमस्ते सर, आपसे मैं इतनी दूर से मिलने के लिए आया हूँ, एक बार ही आपका समय निकाल के प्लीज़ आप मेरे से मिल लीजिए। और नहीं तो मैं ये समझो क्योंकि सर ऐसे बहुत बिजी है, पर मैं ऐसे भी पॉजिटिव सोचता हूँ, मैं बहुत बिजी है, कभी ना कभी तो सर मेरे से मिलेगी ज़रूर। पर उनके ऐसा सोचा था मैंने, उनका आशीर्वाद लेके पूरा नेपाल की यात्रा करूँगा। पर मैं सोचता हूँ अभी सर बिजी है, पर फिर भी मैंने नेपाल की यात्रा शुरू कर दी है।
क्यों प्रधानमंत्री के नहीं, क्यों राष्ट्रपति के नहीं, प्रेसिडेंट है इधर, प्राइम मिनिस्टर है, आपने मेयर को चुन लिया।
ऐसा होता है ना सर, ऐसा होता है जब आप कोई अच्छा काम करते हो तो वो एक लेजेंड खिलाया जाता है, इसलिए वो एक लेजेंड है, प्रो लेजेंड, मेरे लिए लेजेंड है।
लेजेंड है बालेन, लेजेंड है आपके लिए, दिल में है आपका बालेन।
हाँ, वो सपोर्ट है। अभी भी मैं उनके हर वीडियो देखता हूँ, मैं इंस्टाग्राम पे हर पोस्ट देखता हूँ। उन्होंने अभी एक पोस्ट डाली है जिसमें सफाई के बारे में दिखाया गया है, वो मैं सब वीडियो देखता हूँ।
हाँ, ब्लॉग करके दुनिया आप शेयर करेंगे।
मैं दिखाऊंगा लोगों को, क्योंकि मेरा कहने का मतलब है बहुत सारे इंडियन ब्लॉगर आते हैं पर कोई वो चीज़ दिखा नहीं पाते, वो सिर्फ आते हैं काठमांडू तक।
हाँ, काठमाडौँ तक आता है।
पर मेरे हिसाब कहने का मतलब पूरा दिखाओ, तुम पूरा नेपाल दिखाओ, अच्छे बुरा सब कुछ दिखाओ, दिखाओ नहीं तो दिखाओ ही मत, आओ ही मत।
हाँ,
मैं तो कहने का
आप सब 77 डिस्ट्रिक्ट घूम अब यात्रा करेंगे आप, पैदल यात्रा
हाँ, पैदल लोगों से लिफ्ट मांग के घूमता हूँ मैं।
लिफ्ट मांग के।
हाँ, ऐसे 7 राज्य है।
सेवन प्रदेश।
7 डिस्ट्रिक्ट।
कैसा लगा आपको ओभरऑल आपका एक्सपीरियंस? कितना दिन हुआ काठमाडौँ में ठहरा?
अभी 1 महीना हो गया।
एक महीना हुआ।
हाँ, काठमांडू बहुत बढ़िया है।
कैसा लगा काठमाडौँ? फेवरेट प्लेस कौन सा है, कौन सा जगह है आपका नेपाल?
अभी तो मैं अच्छे से घूमा नहीं हूँ, पर फिलहाल तो अभी काठमांडू ही है फेवरेट तो।
हाँ, फिलहाल काठमांडू के बाद अब कुन डिस्ट्रिक्ट में जाएंगे, कौन सी डिस्ट्रिक्ट?
अभी तो काठमांडू के जो आसपास के एरिया है ना, वो कवर कर रहा हूँ मैं, जैसे दक्षिण काली हो गया, बूढ़ा नीलकंठ हो गया, जो आसपास के मंदिर है वो कवर कर रहा हूँ।
हाँ हाँ, धार्मिक यात्रा हो रहा है,
धार्मिक हिंदू है हम, हिंदू चीज़ें दिखानी चाहिए और क्या, भगवान के रिगार्डिंग ज़्यादा होना चाहिए।
धार्मिक यात्रा। हाँ हाँ।
भगवान को मैं बहुत ज़्यादा मानता हूँ।
अब बालेन शाह को तो आपने मैसेज दे दिया। हमारा देश का प्राइम मिनिस्टर, राष्ट्रपति जी और मिनिस्टर जी है ना, वो लोग भी ये आपका वीडियो देखता है, वो लोग को क्या कहना चाहते हैं?
हाँ, मैंने वो
आप तो नेपाल ट्रैवल कर रहा है, कुछ आपको हेल्प चाहिए अथवा ये देश की, नेपाल की समग्र विकास के लिए आप क्या कहना चाहता है?
अभी तो इतना मुझे पता नहीं है कौन है, पर जिस हिसाब से पता चलेगा तो मैं यही कहूँगा विकास होना ज़रूरी है।
अह अह
नेपाल जो यहाँ पे उसको यहाँ पर लेके जाइए, बस यही कहना चाहूँगा।
अह
तरक्की तो हो रही है, नेपाल बहुत बढ़िया है, बहुत ज़्यादा।
नेपाल आपको सुंदर लगा? प्यारी है कंट्री नेपाल, प्यारी है
हाँ, बहुत ज़्यादा है प्यारा नेपाल।
नेपाल भी, कंट्री भी प्यारा, आदमी लोग भी प्यारा।
और लोग भी प्यारे, लोग भी बहुत प्यारे हैं।
कुछ कहना चाहते हैं आपको? नेपाल के भी बहुत सारा फैन है आपका, टिकटॉक में वीडियो में कमेंट कर रहा हो, हम देख रहा था। फैन को क्या कहना चाहते हैं आपका फैन के?
मैं तो यही कहना चाहूँगा, जो इतना प्यार दिया ना, अभी तक इंडिया में नहीं मिला जो यहाँ पे मिला।
हाँ
ऐसे मेरे इंस्टाग्राम पे भी 2 लाख फॉलोअर्स है, और जो यहाँ पर प्यार मिला ना, अलग ही मिला है, क्रेज है अलग ही।
हाँ
इसलिए मैं सभी को धन्यवाद कहना चाहूँगा, सभी को, बहन को भी और भाई को भी, सभी को धन्यवाद।
हाँ, नेपालीमा अलिक थोड़ा नेपाली में धेरै धेरै माया बोल्नु न, धेरै धेरै माया सबैलाई।
कैसे धेरै धेरै माया सबैलाई।
ओके, हस्, thank you so much.